राष्ट्र बैंकले दशैंका लागि आजबाट नयाँ नोट साट्न सुरु गर्ने भएको छ। बैंकले 5, 10, 20, 50 र 100 दरका नयाँ नोटको सटही खुल्ला गर्न लागेको हो।
यो नेपाल राष्ट्र बैंकको जुन थापाथलीमा छौँ, यति बेला थापाथलीमा आइपुगेका छौँ र यहाँ जुन दशैं र तिहारका लागि राष्ट्र बैंकले आजबाट नयाँ नोट साटिदिने जुन कार्यतालिका सार्वजनिक गरेको थियो, त्यसै अनुरूप आज बिहानदेखि नै यो थापाथली क्षेत्रमा आम सर्वसाधारणको दशैंका लागि नयाँ नोट साट्नका लागि भिड लागेको छ। तर यद्यपि विगतमा जस्तो जुन भिड चाहिँ छैन, जुन नेपाल राष्ट्र बैंकले 16वटा शाखा, काठमाडौँ उपत्यका 16वटा शाखा, त्यसै गरी देशका अन्य विभिन्न शाखाबाट, अन्य बैंकबाट अनि त्यसै गरी अन्य वित्तीय संस्थाहरूलाई पनि त्यो हिसाबले व्यवस्थापन गरेको हुनाले जुन विगतमा जस्तो जुन यो थापाथली क्षेत्रमा यो जुन नेपाल राष्ट्र बैंकको थापाथली जुन शाखामा जुन भिड हुन्थ्यो त्यो भिड त्यति त छैन। यद्यपि जुन केही मात्रामा आम सर्वसाधारणको आम जुन दशैंका लागि विभिन्न क्षेत्रबाट आएका व्यक्तित्वहरूको जुन नयाँ नोट साट्नका लागि अहिले जुन 10 बजेबाट खुल्ला गरिएको छ र त्यो नयाँ नोट साट्नका लागि लाइन बसिरहनु भएको छ, जुन लाइनको व्यवस्थापन पनि गरेको छ नेपाल राष्ट्र बैंकले। जुन राष्ट्र बैंकले 5, 10, यसै गरी 20 र 50का 100 दरका गरी प्रति व्यक्तिलाई 27,000का दरले नयाँ नोट जुन साट्ने व्यवस्था गरेको छ र एकजनाले 27,000सम्म नयाँ नोट साट्ने भनेर जुन अगाडि नै पूर्व सूचना पनि गराएको थियो। र यसै गरी बैंक तथा वित्तीय संस्थालाई भने जुन राष्ट्र बैंकले 11 गतेदेखि नै नयाँ नोट वितरण गरिसकेको छ र आजबाट अन्य बैंक तथा वित्तीय संस्थाहरूले पनि जुन नयाँ नोट आजबाट नै साट्ने भएका छन्। त्यस कारणले पनि यो भिड अलिक कम देख्न सक्छौँ हामीले। यसका अलावा जुन सरकारी स्वामित्वमा रहेका राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक, यसै गरी कृषि विकास बैंकबाट पनि नयाँ नोट साट्न सकिने भनेर जुन राष्ट्र बैंकले जनाएको छ। र अहिले यहाँ जुन विभिन्न काठमाडौँ उपत्यकामा बसेर अब जुन दशैंका लागि घर जाने तयारी गर्दै गरेका सबै व्यक्तित्वहरू यहाँ आउनुभएको छ र यसै गरी वृद्ध वृद्धाहरूका लागि पनि छुट्टै लाइनको व्यवस्थापन गरिएको छ। त्यसका अलावा जुन अन्य वृद्ध वृद्धाहरूका लागि छुट्टै लाइनको व्यवस्थापन गरिएको छ भने अन्य वित्तीय संस्थाहरूका लागि पनि यो छुट्टै लाइनको व्यवस्थापन गरिएको छ। र यसरी काठमाडौँ उपत्यकाभित्रै पनि नेपाल बैंक
दीपक, यसपालि कति जति नयाँ नोट बजारमा आउँछ? राष्ट्र बैंकले कति नयाँ नोट ल्याउन आँटेको छ?
विशेष गरी जुन दशैंका समयमा जुन नयाँ नोट राष्ट्र बैंकले चाहिँ वर्षभरिको मुद्रा व्यवस्थापनलाई या मुद्राको भारलाई हेरेर त्यो अनुसार तय गरेर चाहिँ कति निकाल्ने भनेर निर्धारण गर्छ र त्यसै अनुरूप अहिले 63 अर्ब रुपियाँ बराबरको नयाँ नोट यहाँ चाहिँ आज जुन 63 अर्ब यो दशैंका लागि 63 अर्ब बराबरको नयाँ नोटको चाहिँ वितरण गरिने, नयाँ नोट बजारमा आउने भनेर बताएको छ। र यो जुन लाइनमा यति बेला हामी देख्न सक्छौँ विभिन्न ठाउँबाट विभिन्न स्थानबाट आएका सर्वसाधारणहरू नयाँ नोट साट्नका लागि लाइनमा हुनुहुन्छ। कहाँबाट हुनुहुन्छ तपाईँ?
म रौतहटबाट।
रौतहटबाट। नयाँ नोट यहीँ बस्नु भएको कि नयाँ नोट साट्नलाई?
होइन, म कोटेश्वरमा बस्छु।
कति बजीदेखि हुनुहुन्छ बिहान लाइनमा?
बिहान 5 बजीदेखि।
5 बजीदेखि लाइनमा हुनुहुन्छ। के छ दशैंका लागि नै नयाँ नोट किन?
अब नयाँ पहिलेदेखि नै चलिआएको नयाँ नोट, त्यही भएर।
कतिको सहज छ आज यो जुन व्यवस्थापन हेर्नु भएको छ, विगतमा भन्दा अहिलेको व्यवस्थापन कतिको सहज लागेको छ तपाईँलाई?
अहिले धेरै धेरै राम्रो छ, पहिलेको हेरिकन धेरै ठिक छ।
हस्, धन्यवाद। हामी लाइनमा बसेका व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका छौँ। जुन काठमाडौँलाई कर्मथलो बनाएर बसेका जुन सर्वसाधारणहरू दशैंमा घर फर्कने गर्छन् र सो घर फर्कने क्रममा जुन नयाँ नोटको एउटा महत्त्व छ दशैंको समयमा, जुन टिकाग्रहणपछि दशैं तिहारमा नयाँ नोट दिने परम्परा छ, त्यो हिसाबले पनि यो जुन विगतदेखि नै चलिआएको परम्परालाई जुन आम सर्वसाधारणले यो दशैंको समयमा जुन लामबद्ध भएर नयाँ नोट लिनका लागि यो जुन नेपाल राष्ट्र बैंक र काठमाडौँ उपत्यकाका अन्य 16वटा बैंक र काठमाडौँ उपत्यका बाहिर पनि जुन अन्य जुन धनगढी, नेपालगञ्ज, सिद्धार्थनगर, पोखरा, जनकपुर, वीरगञ्ज र विराटनगरका शाखाहरूबाट पनि नयाँ नोट वितरण भइरहेको छ। यति बेला हामी केही सर्वसाधारणसँग कुराकानी पनि गरिरहेका छौँ। लाइनको व्यवस्थापन जुन विगतमा भन्दा लाइन कम पनि छ र व्यवस्थापन पनि गरिएको छ। कहाँबाट आउनुभएको छ तपाईँ?
म त नानथानबाट।
कान्थनबाट।
हजुर,
अनि नयाँ नोट साट्नका लागि विगतमा भन्दा अहिले जुन अलिकति सहज देखिएको छ, कति बजीदेखि लाइनमा हुनुहुन्छ? जुन कति चाहिँ जुन लाइनमा बसिरहनु भएको छ कति बेरदेखि?
बिहान 8 बजीदेखि बसेको, पहिलाको भन्दा अहिले सहज छ यसपालि।
यो दसैँमा जुन नयाँ नोट नै किन अन्य समयमा भन्दा पनि दसैँमा नै नयाँ नोटको एउटा हुन त महत्त्व पनि छ होइन, अन्य समयमा पनि त यसको आवश्यकता पर्छ, प्रयोग गर्न सकिन्छ, तर दसैँको समयमा यो भिडभाड नयाँ नोटका लागि।
नयाँ नोट अब दसैँमा खुल्छ, अहिले त्यति खुल्दैन क्यारे, अनि त्यो दसैँमा चाहिँ चाहिन्छ।
हस्, धन्यवाद। यसरी हेर्ने हो भने जुन विभिन्न दरका नोटहरू 27,000सम्म एकजना सर्वसाधारणले साट्न सक्छन् र आजबाट नयाँ नोट देशैभर र नेपाल राष्ट्र बैंकका शाखाहरू, अन्य बैंकका वित्तीय शाखाहरू र यसै गरी अन्य सहकारी संस्थाका शाखाहरूमा पनि 11 गते नै पैसा पुगिसकेको छ र आजबाट वितरण सुरु गर्नेछन्। यसरी आम सर्वसाधारणले अहिले एक ठाउँमा मात्र नभइकन नेपाल राष्ट्र बैंकले तोकेका अन्य बैंकहरू अनि नेपाल राष्ट्र बैंकका अन्य शाखाका बैंकहरू र अन्य वित्तीय संस्थाहरूबाट पनि सहज रूपमा प्रति व्यक्ति 27,000सम्मको नयाँ नोट साट्न।